तपाई सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ र तपाईहरुलाई चाहिँ यो बोरिङ स्टडी च्यानलमा चाहिँ हार्दिक स्वागत गरेर म चाहिँ तपाईहरुको class 9 optional mathematics order pair first chapter छ हाम्रो कार्टेसियन प्रोडक्ट, त्यसको चाहिँ एक्सर्साइज गर्न गइरहेको छु। तपाईहरुले हेर्न सक्नुहुन्छ कि मैले यहाँ अलाइड पब्लिकेसनको बुक लिएको छु अप्सनल म्याथमेटिक्स क्लास 9 को। अब हेरौँ त है फर्स्ट एक्सर्साइज के रहेछ यहाँ। यहाँ चाहिँ पेज नम्बर यहाँ चाहिँ हेरौँ है पहिला पेज नम्बर यहाँ हाम्रो आइसकेको छ एक्सर्साइज 1.1, जुनमा चाहिँ हाम्रो यहाँ पेज नम्बर 6 को छ। अब हेरौँ what is order pair भनेर मैले त्यहाँ फर्स्ट पार्टमा यसको बुझाइसकेको छु। In which condition the two order pair are equal, कस्तो कन्डिसनमा चाहिँ अर्डर पेयर are equal हुन्छ, जतिखेर चाहिँ एक्स कम्पोनेन्ट अर्को अर्डर पेयरसँग एक्स कम्पोनेन्टसँग इक्वल भएपछि त्यो चाहिँ इक्वल हुन्छ र why component why कम्पोनेन्टसँगै equal हुनुपर्छ। हाम्रो अर्को के भन्छ भने define Cartesian product with suitable example. हाम्रो तपाईँले यहाँ कार्टेसियन प्रोडक्ट चाहिँ हेर्न सक्नुहुन्छ तपाईँ यहीँ चाहिँ यहाँ चाहिँ कार्टेसियन प्रोडक्ट दिएको छ, is called Cartesian product भनेर यहीँ दिएको छ पेज नम्बर 4 मा। तपाईँहरूले यहाँबाट एउटा इक्जाम्पल पनि दिएको छ, यी माथिको इक्जाम्पल पनि सार्दा हुन्छ, यो चाहिँ लेख्दा पनि हुन्छ। र आज चाहिँ म 2 नम्बरको एक्सर्साइज गर्न गइरहेको छु। 2 नम्बर पछि म 3 नम्बरको गर्छु एकछिनमा। आज 2 नम्बरमा हेरौँ त है, यहाँ के छ भने एमा 2, 4/3 and 4/2, 12/9। अब हेरौँ त यहाँ भनेको छ which of the following order pair are equal give reason. तपाईँहरूले चाहिँ यो चाहिँ इक्वल हो कि होइन, यो अर्डर पेयर इक्वल हो कि होइन भनेर चेक गर्न भनेको छ। त्यसैले मैले यो क्वेसनहरू कपीमा सारेको छ। यहाँबाट हेरौँ है, यहाँ चाहिँ हाम्रो यो 2, 4/3 नै भयो एन्ड यो चाहिँ यसै भयो र 2 2 जा 4 हुन्छ कि हुँदैन हाम्रो, त्यसैले यहाँ टूले फोरलाई डिभाइड गर्दाखेरि 2 आयो। यो पनि चाहिँ 3 हुन्छ, 3 4 जा 12 माथि हुन्छ, 3 3 जा 9, यो के हुने भयो इक्वल हुने भयो। यो चाहिँ यहाँ लेख्नु पर्यो के 2, 4/3 equal 2, 4/3 because PEACUSE because its FIRST first ELEMENT element are EQUAL equal to the FIRST first ELEMENT element of ANOTHER another ORDER order PAIR pair and also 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 SECOND second ELEMENT element are equal to the other second ELEMENT element। त्यसैले हाम्रो यहाँ चाहिँ के भन्न खोज्यो भने फर्स्ट एलिमेन्ट चाहिँ फर्स्टसँगै चाहिँ इक्वल, दोस्रो चाहिँ दोस्रोसँगै छ, त्यसैले एक्स कम्पोनेन्ट चाहिँ एक्ससँग इक्वल भयो, why component वाइसँग इक्वल भयो, त्यसैले यो अर्डर पेयर के भयो इक्वल भयो। त्यसैले हामीले यहाँ इक्वल टुको साइन हालेछ। अर्को नम्बरमा हेरौँ, यो चाहिँ यहाँ चाहिँ हेरौँ है 3 2 5 हो, के हो हाम्रो यहाँ कमा हुने भयो 5, टूबाट माइनस टूबाट 1 जाँदाखेरि माइनस 1 बाँकी हुन्छ हाम्रो, त्यसैले माइनस 1 एन्ड 4 1 भनेको 5, यो पनि 5 भयो र यो माइनस फाइभबाट मतलब माइनस फाइभबाट प्लस 4 जाँदाखेरि माइनस 1 बाँकी हुन्छ हाम्रो, त्यसैले यो यति हुने भयो। यो पनि के हुँदो रहेछ इक्वल हुँदैछ र यही त्यहाँ मैले जे रिजन दिएको छु किन इक्वल हुन्छ भने त्यही रिजन यहाँ पनि लेख्दा हुन्छ र इक्वल टुको साइन हेराइदिने। अब यहाँ हेरौँ, यसको चाहिँ म इक्वल टुको साइन हेराइदिन्छु, 5, -1 equal to 5, -1 equal हुँदो रहेछ। अब यहाँ पनि हेरौँ त सी नम्बरमा के भनेको छ भने 2 प्लस 1 भनेको 3 हो र 3बाट 2 गयो 1 हुन्छ एन्ड 3बाट 1 जानु भनेको 2 हो। यहाँ चाहिँ माइनस फाइभबाट प्लस 4 गयो, त्यहाँ माइनस 1, यो के भयो डज not equal, किनकि यहाँ हाम्रो प्लस 1 छ, यहाँ के आइदियो हाम्रो माइनस 1 आइदियो, त्यसैले यो इक्वल हुने भएन र यो डज not इक्वलको साइन यस्तो हुन्छ 2, -1 डज not equal है। यो चाहिँ लेखिदिनु पऱ्यो। फेरि फर्स्ट कम्पोनेन्ट चाहिँ फर्स्ट कम्पोनेन्टसँग इक्वल छैन र सेकेन्ड कम्पोनेन्ट पनि सेकेन्ड कम्पोनेन्टसँग इक्वल छैन। अब हाम्रो यहाँ चाहिँ डी नम्बरको पालो छ। डी नम्बरमा हेरौँ त के रहेछ। यहाँ डी नम्बरमा हामीलाई भनेको छ के भने 1 plus 2 1 plus 1 by 2 comma 4 र 3 by 2 comma 2 plus 6 by 3। अब यहाँ हेरौँ, यसलाई चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ अलिकति। त्यसैले यहाँ चाहिँ अब हामी सल्भ गरौँ है। यहाँ चाहिँ सल्भ गरौँ। यो चाहिँ 2 एलसिएम आयो, 2 एलसिएम आयो, त्यसैले यहाँ 2 प्लस 1 हुनुभयो। यो 2ले यसलाई पनि मल्टिप्लाई गर्ने 1 भयो, त्यसैले 2 1 जा 2 प्लस माथिको 1 को 1, किनकि यो 2ले यो 2लाई आउट गरिदिन्छ। त्यो ब्राक कमा, यो कमा 4 हालिदिएँ मैले, यत्रो ठुलो कमा भयो त्यसको लागि सरी। र 3 बाई 2 हुने भयो यो। यहाँ पनि के आउने भयो? एलसिएम आउने भयो 3। 3ले यो 3ले त्यो 2लाई मल्टिप्लाई गर्छ, 3 2 जा 6 प्लस माथिको 6 चाहिँ छँदैछ, त्यसैले यसमा केही गर्नु परेन। अब यहाँ हेरौँ, यहाँ चाहिँ हेरौँ भने 2 2 1 प्लस 3, 3 बाई 2 कमा 4 हुने भयो। यहाँ पनि हेरौँ त 3 बाई 2 कमा 6 6 कति हुन्छ 12, त 12 बाई 3। अब यहाँ हेरौँ, यो पनि इक्वल हुने भयो जस्तो छ, 3 by 2 comma 4 equal 3 by 2 comma 3 4 जा 12, त्यसैले 4 हुने भयो। यो चाहिँ इक्वल हुने भयो र हाम्रो यो इक्वल छ। अब हामी चाहिँ दोस्रो नम्बरमा जान्छौँ। ल अब हामी चाहिँ 3 नम्बरमा पुग्यो। 3 नम्बरमा के भनेछ भने यहाँ find the value of x and y, p and q or a and b from the following equal order pair। हामीले यहाँ के दिएको छ? इक्वल अर्डर पेयर दिएको रहेछ। त्यसबाट चाहिँ हामीले x र y को, p र q को र a र b को हामीले भ्यालु फाइन्ड आउट गर्नुपर्ने हो। हाम्रो यहाँ ए नम्बरमा हेरौँ है के क्वेसन छ त। ए नम्बरमा दिएको छ हाम्रो 2x minus y comma 2 equal to 5 comma y plus 1। अब यहाँ हेरौँ है, हाम्रो यहाँ त 2x र y छ, यहाँ हाम्रो y छ तर यहाँ एलिमेन्ट एउटा मात्रै छ, यहाँ इक्वेसन बन्ने भयो। इक्वेसन चाहिँ हामी नबनाऊँ, यहाँ चाहिँ 2y सँग पहिला इक्वेटिङ गरौँ। यहाँ लेख्नु पर्यो solution EQUATING equating the corresponding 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 the value of equating the corresponding value भन्दा हुन्छ, अफ नभएर इक्वेटिङ the corresponding value भयो। अब इक्वेटिङ गरौँ है। पहिला म 2 र y plus 1 लाई इक्वेटिङ गर्छु, किनकि यहाँ हाम्रो y को भ्यालु आइहाल्छ, तब चाहिँ यसमा गएर राखिहाल्ने। यहाँ लेखौँ y plus 1 equal to 2, y plus 1 equal to 2 हुने भयो। अब यहाँ or y equal to 2 plus 1 छ, उताबाट जाँदाखेरि के हुन्छ माइनस 1, त्यसैले देयरफोर y equal to हाम्रो के आउने भयो 1। अब यो जुन y को भ्यालु 1 आयो नि त्यो गएर यहाँ राखिदिउँ। अब यहाँ इक्वेटिङ गरौँ फेरि, यहाँ भयो 2x minus y equal to 5। मैले तपाईँहरूलाई अगाडि भनेको के थियो भने यो फर्स्ट कम्पोनेन्ट फर्स्ट कम्पोनेन्टसँगै इक्वल हुन्छ र सेकेन्ड कम्पोनेन्ट सेकेन्ड कम्पोनेन्टसँगै इक्वल हुन्छ, त्यसैले मैले y plus 1 2सँगै इक्वल गरेको हो। र हाम्रो यहाँ 2x minus y equal to यो कम्पोनेन्ट फर्स्ट कम्पोनेन्ट हामी फर्स्टसँगै इक्वेटिङ गर्नुपर्छ। र यहाँ चाहिँ अर 2x minus y भनेको हाम्रो कति आइदियो 1, त्यहाँ y को ठाउँमा 1 भयो 5, or 2x equal to 5 minus 1 छ, उतापट्टि जाँदाखेरि के हुन्छ plus 1, or 2x equal to 5 plus 1 भनेको 6, or x equal to 6 by 2 के फर्ममा चाहिँ यहाँ मल्टिप्लाई उतापट्टि जाँदाखेरि के हुन्छ डिभाइड, त्यसैले 2 मतलब यहाँ 2 गयो डिभाइडमा 2 3 जा 6 कति आउने भयो x 3, therefore x equal to 3 र therefore y equal to 1। हाम्रो एन्सर यति हो। ल अब हाम्रो चाहिँ ए नम्बरको भयो। त्यसै गरी म बी नम्बरको गर्छु। 3p, 2q minus p equal to 2p minus 1 comma 1सँग हाम्रो इक्वेटिङ हुनुभयो। र अब हामी हेरौँ है, यहाँ फेरि लेख्नु, म त यो लेखेँ नै, यो चाहिँ तपाईँहरूले इक्वेटिङ the corresponding value भनेर लेख्नु होला। यहाँ एक लाइन म यहाँ डाइरेक्टै सोल्युसन गरेर लेखेँ। हाम्रो 3p योसँग इक्वल हुने भयो। हाम्रो p र p भएकोले योसँग इक्वेटिङ गरौँ, किनकि अहिले हामीले घटाउन पाउँछ। यहाँ 3p equal to के हुने भयो, 3p यो फर्स्ट कम्पोनेन्ट केसँग इक्वल हुन्छ फर्स्ट कम्पोनेन्टसँग, त्यसैले 2p minus 1 or 3p plus 2p छ, यतापट्टि आउँदाखेरि माइनस 2p equal to यहाँतापट्टि के बाँकी बस्ने भयो? 1। अर यहाँबाट 3pबाट 2p गयो, p हुन्छ इक्वल टु -1। पीको भ्यालु कति आयो? -1। Therefore p equal to -1। अब हाम्रो सेकेन्ड कम्पोनेन्ट इक्वेटिङ गरौँ, 2q minus p equal to 1 or 2q minus p भनेको के हो? -1, त bracket -1 equal to 1 or 2q minus minus plus 1 equal to 1 or 2q उतापट्टि जाँदाखेरि प्लस वान, वानको त वान, यो प्लस वान उतापट्टि जाँदाखेरि minus equal to q equal to 0 divided by 2। Therefore q equal to 0। P र क्यूको भ्यालु कति आइदियो? 0। अब त्यसै गरी हामी यहाँ चाहिँ अब थ्रीको सी र डी म गरेर हेरौँ है। सीमा चाहिँ के भनेछ भने 4a plus 2b comma 3 equal to 2a plus b comma 3a। अब यहाँ हेरौँ, हाम्रो यो भयो। अब चाहिँ यसलाई इक्वेटिङ गरौँ फेरि। यहाँ फेरि लेख्नु होला तपाईँहरू equating the value corresponding value भनेर। म यहाँ 3a equal to 3 म यहाँ इक्वेटिङ गरेँ के भने थ्रीलाई थ्री एसँग इक्वेटिङ गरेँ, थ्रीलाई थ्री एसँग इक्वेटिङ गरेँ or 3 divided by 3, यो थ्री के फर्ममा छ? इन्टु फर्ममा, यतापट्टि आउँदाखेरि डिभाइडमा भयो a, therefore a equal to 1 हुने भयो। अब चाहिँ यसलाई इक्वेटिङ गरौँ, 4a plus 2b equal to 2a plus बीसँग मैले इक्वेटिङ गरेँ। यो 4a plus 2 बीलाई 2a plus बीसँग इक्वेटिङ गरेँ or 4 into 1, ए भनेको के हो? 1 plus 2b equal to 2 into 1 plus b, किनकि हाम्रो ए भनेको यहाँ कति आएको छ? 1 आएको छ, त्यसैले त्यहाँ 1 हुने भयो। Or 4 plus 2b equal to 2 plus b or 4 plus 2 छ, यतापट्टि आउँदाखेरि minus 2 plus 2b equal to b or फोरबाट two गयो, 2 plus 2b equal to b or 2 equal to b minus 2b, plus 2b छ, उतापट्टि के भन्ने भयो? Minus 2b or 2 equal to minus b or यो माइनस छ, यतापट्टि पठाइदिउँ, माइनस टू हुने भयो। Therefore b equal to minus 2 भयो। अब चाहिँ हामी डी नम्बरमा जाऊँ। डी नम्बरको क्वेसन के हो भने म एकैछिन सारेँ। डी नम्बरको क्वेसन हाम्रो छ 2x minus y comma 3y equal to 3 comma x plus y। यति छ हाम्रो क्वेसन। यो क्वेसनलाई मैले यहाँ लेखेँ र अब हेरौँ है सोल्युसन। यसमा सोल्युसन गरेँ थ्री, यहाँ चाहिँ अब इक्वेटिङ यहाँ चाहिँ गर्ने भन्ने भयो। यसमा चाहिँ हाम्रो इक्वेसन बन्ने भयो। के भन्ने भयो? इक्वेसन बन्ने भयो। यहाँ हेरौँ त, 2x minus y equal to 3 भयो, 2x थ्रीसँग इक्वल हुने भयो, त्यसैले यो यसरी लेखेँ। Or 2x equal to minus y छ, उतापट्टि जाँदाखेरि के हुने भयो? Plus y, 3 plus y or यहाँ चाहिँ x 3 plus y divided by 2, 2 यहाँ इन्टु फर्ममा छ, यतापट्टि जाँदाखेरि डिभाइडमा भयो। इक्वेसन I भयो। के भयो? Equation I. तपाईँहरूलाई चाहिँ यो दुईवटा मेथड छ, मैले यो मेथड सिकाइरहेको छ, अर्को मेथड एउटा सिकाएको छैन। अब चाहिँ सेकेन्ड भ्यालुलाई यसलाई योसँग इक्वेटिङ गरौँ। हेरौँ त, 3y equal to x plus y हुने भयो or 3y plus y छ, यतापट्टि आउँदाखेरि के हुने भयो? Minus y equal to x हुने भयो अर थ्री वाईबाट वाई गयो टु वाई। हाम्रो यक्स भनेको के हो? 3 plus y divided by 2 हो। यहाँ यक्सको ठाउँमा के लेख्न मिल्छ हामीले? 3 plus y divided by 2 लेख्नुपर्छ। 3 plus y divided by 2, यो कहाँबाट? फ्रम इक्वेसन आईबाट है, फ्रम इक्वेसन आईबाट है यो। अर यो टू छ, क्रस मल्टिप्लिकेसन हुने भयो, टू टू जा फोर why equal to उतापट्टि के बाँकी बस्ने भयो? 3 plus y or 4y minus y, किनकि प्लस why छ, यतापट्टि आउँदाखेरि minus y equal to 3 or four वाईबाट Y गयो, 3y equal to 3 or y equal to 3 divided by 3, 3 1 जा 3, therefore y equal to हाम्रो कति आउने भयो? 1 आयो।
अब यो फेरि गएर एक्समा हाल्नुपर्ने हुन्छ। हाम्रो एक्स भनेको 3 plus y divided by 2 हो कि होइन? हो भने 3 प्लस why भनेको हाम्रो कति आइदियो? यहाँ 1 आएको छ। त्यसैले वाइको ठाउँमा हामीले के लेख्न मिल्छ? 1 divided by 2। 3 plus 1 भनेको 4, 4 डिभाइडेड बाई 2 भनेको 2 2 जा 4, हाम्रो 2 एन्सर आयो। Therefore x equal to 2 र therefore y equal to 1। हाम्रो डी नम्बरको पनि सकियो र अब हामी ई र एफको बाँकी छ, ई र एफमा जाउँ। ई र एफको गरिसकेपछि 4 नम्बरको कार्टेसियन प्रोडक्टको छ। अब हामी पहिला 3 नम्बरको ई नम्बर यहाँ बाँकी छ। ई नम्बर के छ भने x square plus 1 comma x plus y equal to 2 comma 2 हामीलाई यो दिएको छ। फेरि मैले यहाँ सोल्युसन लेखेँ। एक्स स्क्वायर प्लस वानलाई मैले केसँग इक्वेटिङ गरिदिएँ? टूसँग। टू यो सँगलाई यससँग फर्स्ट एलिमेन्टसँग हामीले इक्वेटिङ गर्न मिल्छ, किनकि हामीलाई यहाँ दिएको छ। अब यहाँ चाहिँ के भन्छ, फलोइङ इक्वल अर्डर पेयर हामीलाई भनिदिएको छ। त्यसैले x square equal to 2 minus 1, plus 1 छ, उताबाट जाँदाखेरि के हुनु भएन? माइनस हुने भयो। Or x square equal to टूबाट one गयो 1, or x equal to root, अहिले रुट उता जाँदाखेरि प्लस माइनस हुन्छ 1, therefore x equal to plus minus 1 हुने भयो हाम्रो यहाँ। र हामीले x plus y equal to 2, यहाँ चाहिँ हाम्रो WHEN when x equal to plus 1, हाम्रो यक्स भनेको प्लस र माइनस दुइटै आएको छ वान, त्यसैले हामी एकपल्ट एक्स भनेको प्लस वान राखेर हेर्छौँ। एक्स भनेको यहाँ 1 plus y equal to 2 or y equal to 2 minus 1, therefore y equal to टूबाट one जाने भए वान हुन्छ। र अब हामीले फेरि WHEN when x equal to minus 1, हाम्रो योपल्ट के हुने भयो? Minus one. यहाँ हाम्रो के छ इक्वेटिङमा? X plus y equal to यहाँ हाम्रो टू छ, एक्स भनेको माइनस वान भयो, plus y equal to 2 or यहाँ चाहिँ y equal to 2 minus 1 छ, उताबाट जाँदाखेरि केमा चेन्ज हुन्छ? प्लस वानमा, or therefore y equal to 3। हाम्रो के हुने भयो? थ्री। Why भनेको थ्री, एक्स भनेको प्लस माइनस वान। तपाईँहरूले यसको एन्सर यी हेर्न सक्नुहुन्छ तपाईँले, वान कमा माइनस वान र वान र थ्री आइसकेको छ, हाम्रो दुईवटा भ्यालु आएको छ। र अब हामी एफ नम्बरमा जान्छौँ। अब एफ नम्बरको क्वेसन हेरौँ है एकपल्ट फेरि। एफ नम्बरको फेरि होइन, एकपल्ट मात्रै यो, किनकि गरिरहेको छ। हामीले चाहिँ एकदम राम्रोसँग पढ्नुपर्छ। तपाईँहरूले यो चाहिँ एकदम ध्यान लगाएर हेर्नु होला, इक्जाममा आउँछ। र हाम्रो एफ नम्बरको क्वेसन यस प्रकार रहेको छ। अब यसको पनि solution 2p plus q equal to 2। यसमा पनि हामीले इक्वेसन बनाउने भयो। के बनाउने भयो? Equation 2p equal to 2 minus q। P छ, उताबाट जाँदाखेरि केमा चेन्ज भइदियो? माइनस क्यूमा। मतलब यतापट्टि प्लस क्यू थियो, उताबाट जाँदाखेरि माइनस क्यू भयो। टू इन्टु फर्ममा छ, उताबाट जाँदाखेरि के हुन्छ? Divide. P equal to 2 minus q divided by 2 हाम्रो पीको इक्वेसन बन्ने भयो। इक्वेसन I. अब थ्रीलाई योसँग इक्वेटिङ गरौँ, थ्री पी प्लस टू क्यूसँग। यहाँ के लेख्यौँ भने 3p plus 2q equal to 3। अब हेरौँ, हामीलाई पीको इक्वेसन छ, त्यसैले थ्री पी यतापट्टि राखौँ, three minus plus two q छ, उतापट्टि जाँदाखेरि माइनस टू क्यू हुने भयो। अर थ्री इन्टु हामीलाई पी भनेको कति दिएको छ? 2 minus q divided by 2 छ। हामीलाई पी भनेको हाम्रो यहाँ के आएको छ? 2 minus q divided by 2 आएको छ। त्यसैले यो लेखेँ, equal to 3 minus two q। अब हेरौँ है, इन्टु गरेर थ्री टू जा six minus three into q three q divided by 2 equal to 3 minus two q or 6 minus three q equal to three two जा सिक्स माइनस टू टू जा फोर। क्रस मल्टिप्लिकेसन आउँछ होला नि त तपाईँहरूलाई। क्रस मल्टिप्लिकेसन आएपछि तपाईँहरूले यो गर्न सक्नुहुन्छ। अब हेरौँ, छिटो छिटो चाँडो चाँडो यसलाई सकौँ। सिक्स यो पनि के फर्ममा छ? प्लस फर्ममा। यताबाट आउँदाखेरि minus six equal to minus four q, minus three q छ, उताबाट जाँदाखेरि प्लस थ्री क्यू। यतापट्टि के आउने भयो? जेरो। यतापट्टि के आउने भयो? माइनस क्यू आउने भयो। माइनस यतापट्टि जाँदाखेरि q equal to minus zero वा जेरो भन्दा पनि एन्सर हुन्छ। अब हामी यहाँ पनि फेरि क्यू भनेको हाम्रो के आइदियो? जेरो।
2 minus 0 divided by 2 equal to 2बाट 0 गयो 2 हुन्छ, डिभाइडेड बाई 2 बाँकी नै छ, 2 1 जा 2, हाम्रो 1 हुने भयो र हाम्रो 3 नम्बरको क्वेसन सकियो। ल अब हामी 4 नम्बरमा पुगेको छ, 3 नम्बरको पनि सकियो। र हाम्रो 4 नम्बरमा के भनेको छ भने find the Cartesian product of the following two sets which are defined as. हामीलाई दुईवटा सेट दिएको छ, A x belongs to A, A भन्ने सेट चाहिँ एबिसी हो र y belongs to B, B भन्ने सेट 4, 5 हो। हामीलाई निकाल्नु पर्ने के हो भने ए इन्टु बी। अब हेरौँ है, यहाँ चाहिँ फर्स्ट प्रोडक्टले यो एले 4लाई जान्छ, बीले पनि 4लाई जान्छ, सीले पनि 4लाई जान्छ, त्यसपछि फेरि एले 5लाई जान्छ। यो जुन ए छ नि, एले चाहिँ पहिला 4लाई जान्छ, फेरि एले 5लाई जान्छ, फेरि यो बीले 4लाई जान्छ, फेरि बीले 5लाई जान्छ, सीले 4लाई जान्छ, सीले 5लाई जान्छ। त लेखौँ त है, यहाँ लेख्नुपर्ने भयो एले 4लाई, ए कमा 4 कमा फेरि एले कसलाई 5लाई। अब कसको पालो, बीको पालो, बी कमा 4, यसको पनि बी कमा 5। अर्को के हुने भयो हाम्रो सी कमा 4 सी कमा 5, यो हुने भयो र हाम्रो यति हो यसको एन्सर। एले चाहिँ दुइटैलाई गएको होइन, एले 4लाई पनि गयो, एले 5लाई पनि गयो, बीले 4लाई पनि गयो, बीले 5लाई पनि गयो, सीले 4लाई पनि गयो, सीले 5लाई पनि गयो। र हाम्रो यसरी चाहिँ हामीले ए को भयो। अब बी नम्बरमा हेरौँ है के भनेको छ। बी नम्बरमा हाम्रो भन्छ P into Q equal to के भनेछ भने यो चाहिँ हाम्रो रोस्टर फर्म, रोस्टरमा चाहिँ सरी है स्ट्यान्डर्ड फर्म मैले भनेको थिएँ त पहिलो भिडियोमा तपाईँहरूले रोस्टर फर्म भनेको बेग्लै रहेछ, त्यो इन्टु खाले यस्तोलाई चाहिँ रोस्टर फर्म भन्छ। हाम्रो चाहिँ यस्तोलाई चाहिँ स्ट्यान्डर्ड फर्म भनेको थियो। अब यो चाहिँ हाम्रो स्ट्यान्डर्ड फर्म छ। अब हेरौँ त यसको के भनेछ, एक्स कमा वाइ छ question dot x belongs to P equal to 1 2 रहेछ र हाम्रो y belongs to Q, P र क्यू रहेछ, क्लोज रहेछ। ल हेरौँ हाम्रो यक्स केसँग बिलङ गर्छ अरे पीसँग, पी भनेको हाम्रो 1 र 2 छ, वाइ भनेको क्यूसँग बिलङ गर्छ, त्यसैले पी र क्यू दिएको छ। अब हामीले निकाल्नु पर्ने के हो, पी इन्टु क्यू, यहाँ निकालौँ पी इन्टु क्यू। त्यसै गरी यहाँ पनि 1ले पीसँग पनि जान्छ, 1ले क्यूसँग पनि जान्छ, 2ले पीसँग पनि जान्छ, 2ले क्यूसँग पनि जान्छ। त्यसैले यहाँ के हुने भयो 1 कमा हाम्रो यहाँ 1 कमा यहाँ हाम्रो हुने भयो 1 कमा पी, के हुने भयो 1 comma P, 1 comma Q, 2 comma P, 2 comma Q, यति हो हाम्रो हुने चाहिँ। यो चाहिँ हाम्रो सकियो। 1ले पीसँग पनि, 1ले क्यूसँग पनि, 2ले पीसँग पनि, 2ले क्यूसँग पनि, यो चाहिँ हाम्रो सकियो। अब हेरौँ है, अब हाम्रो यहाँ चाहिँ अब हाम्रो कति नम्बरको 5 नम्बरको क्वेसनमा गयो। 5 नम्बरको क्वेसनमा के भनेछ भने सारौँ यहाँ पहिला, if A equal to -1 0 1 close and B equal to 2 comma 1 THEN then FIND find A into B and B into A, A into B and B into A are A into B and B into A equal. ल यो क्वेसन बुझौँ है हामीले पहिला। If A equal to -1 0 1 and B equal to 2 1, then find A into B and B into A are A into B and B into A are equal. यो इक्वल हो कि होइन रे निकालौँ है पहिला। A into B, एले बीलाई, एले बीलाई मतलब -1ले 2लाई पनि जाने भयो, -1ले 1लाई पनि जाने भयो, 0ले 2लाई पनि जाने भयो, 0ले 1लाई पनि जाने भयो, 1ले 2लाई पनि जाने भयो, 1ले 1लाई पनि जाने भयो। त्यहाँ लेखौँ -1 कमा 2, पहिला -1ले 2लाई जाने भयो, फेरि -1ले 1लाई पनि जान्छ, -1 कमा 1 भयो। अब 0को पालो, 0 कमा 2, 0 कमा 1 र हाम्रो 1 कमा 2, 1 कमा 1 हाम्रो यति आयो। र हाम्रो बी इन्टु ए हेर्नुपर्ने। अब बीले चाहिँ गर्नुपर्ने। अब पहिला चाहिँ बीको पालो, केले? टूले माइनस वानलाई पनि जाने, टूले जेरोलाई पनि जाने, टूले वानलाई पनि जाने। त टू कमा माइनस वान भयो यो, र हाम्रो टू कमा जेरो र हाम्रो के हुनुभयो? टू कमा वान हुनुभयो। अर्को चाहिँ वानले माइनस वानलाई पनि, वानले जेरोलाई पनि, वानले वानलाई पनि। त लेखौँ यहाँ 1 comma minus 1, 1 comma 0, 1 comma 1। अब हेरौँ त हाम्रो इक्वल भएछ कि छैन? हाम्रो इक्वल छ? छैन रहेछ, हाम्रो इक्वल छैन। त्यसै यहाँ लेखिदिने A into B does not equal to B into A लेखिदिनु पर्यो। त्यसैले यो सक्यो। अब हेरौँ, फाइभको ए पनि भयो। अब चाहिँ हाम्रो यो चाहिँ बीको पालो। बीमा हेरौँ है के छ भने if m equal to MULTIPLE multiple of 4 LESS less THAN than 15, हाम्रो चाहिँ multiple of less than 15 and n, यहाँ चाहिँ मैले लेखेँ यताबाट FACTOR factor of 9, then SHOW show that m into n does not equal to n into m। पहिला यहाँ लेखौँ, m भनेको हाम्रो के भनेछ? Multiple of 4 less than 15, 4 1 जा 4, multiple of 4 less than 15, 4 1 जा 4, 4 2 जा 8, 4 3 जा 12, 4 4 जा 16 भइसक्यो। त्यसैले हामीले 16 लिनु पर्दैन, किनकि 15 भन्दा मुनिको भनेछ, त्यसैले मुनिको लियो। र हाम्रो अर्को के भनेछ? एन भनेको फ्याक्टर अफ 9, वानले जान्छ नाइनलाई, टूले जाँदैन, थ्री थ्री जा नाइन, र हाम्रो अर्को हुने भयो नाइनले पनि आफूलाई जान्छ, त्यसैले यति हुने भयो। अब हेरौँ है, अब चाहिँ हामीलाई के भनेछ भने यम इन्टु यन भनेछ। हेरौँ न, पहिला चाहिँ निकाल्नु पऱ्यो। फोरले वानलाई जाने भयो, 4 comma 1 comma 4 comma 3, फेरि 4 कमा 9 हुने भयो। र हाम्रो फोरको पालो भइसक्यो। अब एटको पालो, एटले वानलाई, 8 comma 1, 8 comma 1, 8 comma 3 र 8 कमा 9 हुने भयो। र 12 comma 1, 12 comma 1 हुने भयो, यो 12 कमा 3 हुने भयो र 12 कमा 9 पनि हुने भयो। हाम्रो चाहिँ एम इन्टु एन यति आयो, एन इन्टु यम। अब हेरौँ है, एन इन्टु एम, एनको पहिला पालो, एनको कसको पालो? यहाँ एन अगाडि आयो, त्यसैले एनको पालो। वानले फोरलाई, 1 comma 4, 1 comma 8, वानले फोरलाई पनि गयो, वानले एटलाई पनि जान्छ, वानले टुवेल्भलाई पनि जान्छ, 1 कमा 8 भइसक्यो, 1 कमा 12। अब थ्रीले तिनटैलाई जान्छ, 3 कमा 4 र हाम्रो 3 कमा 8 र 3 कमा 12। अब कसको पालो? नाइनको पालो। त्यहाँ लेख्नु पऱ्यो 9 comma 4, 9 comma 8, 9 comma 12। हाम्रो यति हुने भयो। यसको चाहिँ यो दुइटै इक्वल छ त? छैन। त्यसैले लेखिदिनु पऱ्यो m into n does not equal to n into m। यो चाहिँ हाम्रो हुने भयो। अब हेर्नु तपाईँहरू, फाइभको पनि सकियो। अब चाहिँ हामी सिक्समा जाने भयो। सिक्समा चाहिँ तपाईँहरूले क्वेसन हेर्न सक्नुहुन्छ। तपाईँहरूले किताबमा के दिएको छ भने if P भनेको 1 2, क्यू भनेको 3 4, आर भनेको 4 5, find the Cartesian product of and so then in use tree diagram and graph। ग्राफको भी त मसँग अहिले छैन, त्यसैले मैले ग्राफमा हेराएन, तर म चाहिँ ट्री डायग्राममा हेराउन सक्छु। हेरौँ है, ट्री डायग्राम भनेको कस्तो हुन्छ, तपाईँहरूलाई थाहा छैन भने एकपल्ट हेरौँ। ट्री डायग्राम भनेको हामीले टक्क यस्तो यहाँ हेर्नु, सेट ए को यसरी दिन्छ र सेट बीको यसरी दिन्छ। ट्री डायग्राममा चाहिँ म एकपल्ट हेराइदिन्छु तपाईँहरूलाई। मैले यहाँ क्वेसन सारेन यसको। अब यहाँ हेरौँ, पहिला सेट पीको यहाँ पहिला ए नम्बरमा के भन्छ भने यसको ए नम्बरमा, सिक्सको ए नम्बरमा भनेको छ। यहाँ हामीलाई सिक्सको ए नम्बरमा भनेको छ पी इन्टु क्यू, त्यसैले सेट पी यहाँ लेख्नु पर्यो, सेट क्यू यहाँ लेख्नु पर्यो, ORDER order pair. हामीले यहाँ अर्डर पेयर लेख्यो। अब हेरौँ है, सेट पी भनेको हामीले के दिएछ भने हामीले यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, सेट पी भनेको 1 र 2, त्यसैले यहाँ 1 2। एउटा पोइन्टबाट यो यसरी गयो, यो यसरी आयो, भयो। अब वानले चाहिँ अब क्यू भनेको हाम्रो के दिएको छ? क्यू भनेको पनि हेरौँ, यहाँ 3 र 4 दिएको छ। क्यू भनेको के दिएको छ? 3 र 4। त्यसैले यहाँ चाहिँ हाम्रो के हुने भयो? 3 4, यहाँ पनि 3 4। वानले थ्रीलाई पनि जान्छ, वानले फोरलाई पनि जान्छ। त्यसैले यसरी भयो। टूले थ्रीलाई पनि जान्छ, टूले फोरलाई पनि जान्छ। यहाँ लेख्नु पऱ्यो के भने 1, 3, 1, 4। यहाँ के लेख्नु पऱ्यो? 2, 3, 2, 4 लेख्नु पऱ्यो। यसरी चाहिँ तपाईँहरूले सबै सिक्सको बी, सी र डी गर्नुहोला। म सेभेनमा पनि तपाईँहरूले table form and mapping diagram, table form र म्यापिङ डायग्राममा पनि आइहाल्छ। म यसको पनि एउटा म्यापिङ डायग्राम चाहिँ हेराइदिएँ है। म्यापिङ डायग्राममा चाहिँ पहिला यहाँ सेभेनको एमा हेरौँ। सेभेनको यहाँ एमा पहिला चाहिँ ए, इफ ए भनेको यति एबिसी र बी भनेको यति दिएको छ, then find the following Cartesian product and show them in the table and mapping diagram। टेबलमा पनि हेरौँ र म्यापिङ डायग्राममा पनि हेरौँ। म चाहिँ यहाँ म्यापिङ डायग्राममा हेराउँदैछु। यहाँ हेर्नु होला, यहाँ चाहिँ पहिला के छ? बी इन्टु ए। एमा के छ? बी इन्टु ए। पहिला बीको, के को? बीको, बीको भयो यहाँ, त्यसपछि ए को। अब यहाँ चाहिँ बीको र ए को, यो के भयो? ए को। अब यहाँ हेरौँ, हामीलाई बी के के दिएको छ? बी भनेको यहाँ हामीलाई दिएको छ 1 र 2। बी भनेको हामीलाई के दिएको छ? 1 र 2। बी हामीलाई दिएको छ यहाँ 1 र 2। यहाँ हामीलाई ए के दिएको छ? एबिसी, एबिसी। यहाँ हेर्नु, वानले एलाई पनि जान्छ, वानले बीलाई पनि जान्छ, वानले सीलाई पनि जान्छ। अब टूले पनि एलाई पनि जान्छ, टूले बीलाई पनि जान्छ, टूले सीलाई पनि जान्छ। तर यहाँ हामीले एरो चाहिँ देखाउनु पर्ने हुन्छ, त्यसैले हामीले यहाँ एरो हेरायौँ। अब एरो हेराइसकेपछि यसरी चाहिँ हाम्रो म्यापिङ डायग्राममा हेराउँछ। र अब यसलाई टेबल फर्ममा पनि लेख्न सकिन्छ। टेबल फर्ममा पनि मैले यसलाई हेराइदिएँ एउटा। यो चाहिँ यसरी भयो, यो चाहिँ हामीले यसरी लेख्न मिल्छ टक्क। ल, यहाँ दुईवटा एलिमेन्ट छ, यहाँ तिनवटा छ। ल, यहाँ त्यसैले दुईवटा, यतापट्टि एउटा, दुईवटा, तिनवटा भयो। ल, यहाँ हेरौँ। अब तपाईँहरूले यो चाहिँ खाली राख्न मिल्छ। अब यहाँ जे छ भने यहाँ पहिला यहाँ चाहिँ बीको लेखौँ। बीको हाम्रो के छ? 1 2। यहाँ के को छ? ए को। ए भाग यतातिर, किनकि हामीले बी इन्टु ए गरिरहेको छ त्यसैले। अब ए को यहाँ के छ भने एबिसी। हामीले यहाँ के लेख्नु पऱ्यो? वान कमा, यहाँ लेख्नु पऱ्यो वान कमा ए। यहाँ के लेख्नु पऱ्यो? वान कमा बी। यहाँ के लेख्नु पऱ्यो? वान कमा सी। यसरी भयो। त्यसै गरी 2, A, 2, B र 2, सी। हाम्रो नम्बर चाहिँ एक किनकि अगाडि भएको छ, किनभने हाम्रो यहाँ बीले पहिला मल्टिप्लाई गरिरहेछ, बीले पहिला मल्टिप्लाई गरिरहेछ, त्यसैले यसरी चाहिँ हामीले हेरायो। त्यसै गरी तपाईँले ए र बी स्क्वायर भनेछ, मतलब बी यहाँ चाहिँ तपाईँहरूले सी नम्बरको हेर्न सक्नुहुन्छ। सी नम्बरमा चाहिँ बी स्क्वायर भनेछ। बी स्क्वायर भनेको बी इन्टु बी हो। तपाईँहरूले बी इन्टु बी गरेर तपाईँहरूले यसले चाहिँ गर्न मिल्छ। तपाईँहरूले यो सबै त्यसरी नै गर्नुहोला। आजको भिडियो यति नै। तपाईँहरूलाई यो भिडियो राम्रो लागे र केही सहयोग भएमा तपाईँहरूले यसलाई चाहिँ लाइक, सब्सक्राइब, सेयर गरेर साथीहरूलाई पनि पठाउन सक्नुहुन्छ। र जति सक्दो तपाईँहरूले माया गर्नु यो च्यानललाई। बोरिङ स्टडी, तपाईँहरूलाई चाहिँ यो बोरिङ भएर नै सबैजनाले हेर्नुहोला र बोर हुँदै गर्दै लेख्दा हुन्छ। र हामी यो आजको पहिलो एक्सर्साइज 1.1 सकियो, हाम्रो चाहिँ the end भयो। एन्ड यो सकिसकेपछि अब हामीले दोस्रो एक्सर्साइज 1.1 रिलेसन भन्ने च्याप्टर छ कार्टेसियन प्रोडक्टकै, यसैको अल्जेब्राकै, त्यसबाट चाहिँ हामीले त्योमा जाने हो। हस्त, धन्यवाद।